अनुरोध गर्दै आजको सञ्चालिका म रोजिना राई।
होइन भनेको के न आइडी कार्ड छ।
मेरो त छ आइडी।
मलाई नि भन्ने कि। Hi Sewa, welcome to my YouTube channel. It's me Rojina Rai. साथीभाइहरू, अनि आज चाहिँ म बिहानै उठेर कस्तो यहाँ पिम्पल आएको, बिहानै उठेर अब कलेज जानको लागि रेडी हुन लाग्यो। अनि झरी परिरहेको थियो, मस्तसँगले झरी परिरहेको थियो। अहिले भर्खर भर्खर रोकिँदैछ अब, किनभने आज चाहिँ थोरै टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला है। हाम्रो चाहिँ आज प्रोग्रामिङ छ। अनि हिजोको भ्लग हेर्नुभयो भने थोरै थाहा होला, किनभने हामी हिजो प्रोग्रामको सरसल्लाहमा गएको थियौँ कलेज म। अनि त्यसपछि आज चाहिँ म चाहिँ कार्यक्रम सञ्चालिका, पहिलोचोटि कार्यक्रम सञ्चालिका गर्दैछु। अब के कस्तो हुन्छ हुँदैन, I hope राम्रो हुन्छ है। Have a good day guys. अब म छिटो छिटो रेडी हुनुपर्छ न, ढिला भइसक्यो साथीहरू, ढिला। Okay, I am super duper late guys है। यो चाहिँ मेरो आजको ओटिटी, फुल ओटिटी त अहिले एकछिनमा देखाउँछु, किनभने I'm getting late है गाइस। खै तिम्रो चाहिँ ड्रेस, तिमी चाहिँ कलेजको होइन भनेको के भन्ने, न आइडी कार्ड छ।
मेरो त छ आइडी कार्ड, तर ब्यागमा बोक्ने।
कलेज आइपुग्यो साथीहरू, को को आयो? सबै आयो साथीहरू?
सुस्मिता र अर्को के जति अप्सरा मात्रै, अनि म, हामी तिनजना गफ लगाएर बसेको।
ए अनि ऊहरू केटाहरू?
केटाहरू आउनु भएको छैन केही पनि।
हाम्रो कलेज यहाँ, कलेज चाहिँ मेन चाहिँ उता, हाम्रो पढाइ चाहिँ हुने चाहिँ यतै साथीभाइहरू। ल यहाँ हामी यसो प्रोग्राम गराउँदैछौँ, प्रोग्राम अर्गनाइज हामी। नमस्ते, नमस्ते सर। के पनि सुन्दैन।
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिनुभएकोमा हामी धेरै धेरै आभारी सँगसँगै हजुरहरूलाई सानो मायाको चिनो, हजुरहरू केही कुराहरू राखिदिनु हुन अनुरोध गर्दै आजको सञ्चालिका म रोजिना राई पनि तपाईँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद।
ओके साथीभाइहरू, म आइसकेँ आज चाहिँ प्रोग्राम भन्ने चाहिँ सकाएर म चाहिँ आइसकेको छु आफ्नै कर्मथलो ट्याङ बाबु सेकुवा घरमा। जेठाले टोइलेटको पाइप साइपहरू काट्नु हुँदैछ। अब फेरि म आफ्नै असलियतमा आउँछु अनि त्यसपछि तपाईँहरूसँग प्रस्तुत हुनेछु है त। साथीभाइहरू, खाना खाएर आएको साथीकोमा क्या, स्यान्डुकोमा खाना खानु गएको थियौँ बोलाएर। अनि बिचरा अब यहाँदेखि रुम न उसको र मतलब यहाँदेखि रुम उसको नजिकै छ नि त, अनि त्यही भएर खाना खानु बोलायो। अनि खाना खाएर आयौँ, पेट टनक्क बनाएर अनि हिँड्दैछु म चाहिँ टिङ टिङ हिलै लाएर गएको कि फेरि जान्ने भएर कम दुखिरहेको छ यहाँ खुट्टा खुट्टो। ट्याङ guys, this is my real OTT होइन? खोइ के सोचेको तिमीले? ल
ग्लोभ ग्लोभ।
यहाँ होइन, यहाँ होइन।
मेरो साथी मन्जिता पनि बेल्चा हान्न लैजाऊ न साथी मलाई नि भन्दै थियो, बेल्चा हान्न लैजाऊ न साथी मलाई नि भन्दै थियो।
बेल्चा म सिकाइदिन्छु राम्रोसँग।
ल बोल। के निकाल्नु भएको उता बाबाले? के निकाल्नु भएको छ?
गिलो गिलो बनाउने हो।
त्यो निकाल्नु खोजेको चक्का निकाल्नु सकेन।
गिलो गिलो बनाउने हो।
गिलो गिलो बना ल।
यहाँ त गिल्लो हो लत।
अँ।
ल त त त त
गिलो बनाऊ।
त त बनाउनु।
ल,
उताको।
उता।
कन्ताको बाटो छु म, यहाँनिर राख्छु, सबैलाई देखाउँछु।
टावर हाले यस्तो बनाएर त्यहाँ पानी टावर हालेर
यो त अब होस् है, यस्तै साथीभाइहरू कस्तो देखिरहेछ हेरौँ।
त्यत्रो पानीको चाहिँ पानी पस्छ
साल
पस्ने
गुड गुड
बुझ्नु ल।
गिलो है गिलो माल।
ओके ओके गिल्लै छ। बिचरा खाजा खाना खाएर रेस्ट गर्नु पनि पाएन है।
चाहिँ फाइनली हाम्रो
मम्मी चाहिँ घेराएको बुढी भएछ अब चाहिँ।
अन्त मलाई बनाएको
हामी छौ चिटिक्क।
एउटा जाबोले कहाँ पसेको भेट्दैन त,
हजुर
जाबोले कहाँ पसेको भेट्दैन, बित्तिकै थियो त्यहाँ।
कोन त फेरि मैले त भन्छ नि तपाईँको यता यहीँ ल्याएको छु फेरि।
ओइ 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 चुयो चुयो साथी बर्बाद भयो भने
अहिले यस्तो मजा छ नि त्यो थाम्नु सकेन त्यो। ओ झन् त्यो नगरे झन् भुल हुँदैन। मैले भने नि केटा अब थाम्नु सकेन भनेर केटाले त मैले भने नि के गर्छ नि गिलो लात्तै गिलो बनाएको केटा त आम्मामा खेर होइन केटाहरू
गिलो गिलो चाहियो भने होइन, अब गिलो गिलो हुन्छ नि त,
केही छैन,
वेस्ट हुँदैन नि त, वेस्ट।
मलाई ल्याऊ त
मलाई म मिलाइदिइहाल्छु।
मिल्छ मिल्छ।
यताको फुको लाउन, यताको फुको
यताको
हेर नि पौडी हानेर
भइहाल्छ।
ए तपाईँलाई
गिले गिले भन्यो भने त नि
मलाई त गिलो चाहिएन,
गिलो भयो भने त यति गिलो त
अलिक चाम्रो चाम्रो ल्याऊ। बाउन मात्र अनि मलाई यहाँनिर लाउन
ल खिर्क
तपाईँले चाहिँ गिलो स्लुक स्लुक। कान्छी चप्पल लाउ न चप्पल।
अलि चाम्रो यता उताको यता लाउन कान्छा परतिरको फुको चाम्रो हौ त्यो त
ए उताको लड्डु हो यो, दादालाई लगिदिन्छु, उताको लड्डु
यतापट्टिको चाम्रो चाम्रो ल्याऊ, देब्रो देब्रो।
ऊ मेहेन्दी देखाउ त, मेहेन्दी पनि यतै राख्न भन्दै।
है।
त्यो डुगोमा के हाल्नु
कस्तो लास्टै खर्च लाग्छ यतिको कन्टेन्ट गर्नलाई।
कस्तो कति खर्च लाग्यो तिम्रो? जेला पनि ल्याएको छैन, सबै खरिद आफै आफै
अहिले ज्यादा मात्रै कुरा हुन्छ त, जेठा सामान हेर्नु न सामान
सामान त लाग्यो होला।
होने कहाँ कोही सामान होइन। कन्टेन्ट बनाएर किन फ्ल्याग भइरहेको छ? पानी हो क्या? फेरि हाल्छु फेरि। आजमा आँखामा पस्यो। यसको त अरू कुण्डा चिया कुण्डा
चाबी खोइ बाइकको? त्यो गाडीभित्रै।
साथीभाइहरू, यो पल्लो घरमा बिहे चलिरहेको रहेछ होइन, मेहेन्दी सेरेमनी भइरहेछ आज। हल्दी मेहेन्दी इधर उधर। हाम्रो पनि मेहेन्दी हल्दी सेरेमनी नै हो यो। पुरा हातहरू पेन्टिङ भइरहेको छ, खुट्टाहरू पेन्टिङ हुन्छ, अनुहारहरू पेन्टिङ भइरहेको छ होइन। अनि यहाँ चाहिँ हामी पुरा मस्तसँगले, कोही पनि छैन बाहिरको, बाबा, म, दादा, भाइ, भाइको साथी, जस्ट अरू कोही पनि छैन एक्स्ट्रा चाहिँ काम गर्ने। अनि यहाँ म चाहिँ आज कलेजमा प्रोग्राम थियो, कलेजमा प्रोग्राम पनि के के भयो के के भयो, मतलब भिडियोहरू फुटेजहरू केही पनि खिच्न पाएन। प्रोग्राम त एकदमै राम्रो भएको थियो, तर पनि साथीभाइहरू त्यही त हो नि होइन, अब आफूले गरे जस्तो हुँदैन जे कुरा पनि। अनि त्यही भएर यहाँ आइपुग्नु पाएको छैन। फेरि सेन्दुले भात खानु बोलाएर हो, भात खानु गएर आएर फेरि आफ्नो काँचुली फेरेर साथीभाइहरू, अघि चाहिँ मेरो अर्कै नक्कलीवाला थियो, यो चाहिँ असलीवाला रियलवाला है काँचुली है साथीभाइहरू। हाम्रो चाहिँ यहाँनिर टोइलेट बन्दैछ, टोइलेटको प्यानस्यानहरू राख्दैछौँ हामी आज चाहिँ। माथि ढलान सलानहरू प्लास्टर स्लास्टरहरू सबै भइसक्यो। अब हाम्रो बाँकी रहेको थियो त्यही प्यान राख्न अनि ढल जोड्नको लागि बाँकी छ। अरू काम भनेको आज अब टोइलेटको लागि के भन्छ ढोका अनि पानी जडान भएपछि कम्प्लिट हुन्छ। अनि थोरै कलर पनि दल्छौँ कि के कसै, हामी गरिब हुँदैछौँ दिनदिनै, कलर किन्ने पैसा पुगेन नदल्ने पनि साथीहरू, यस्तै कालै छोड्ने।
हाइट सब गर्नुपर्छ क्या, जोड्नुपर्छ क्या कुनै दिन।
गाइस, अब चाहिँ हाम्रो फाइनली घर छाउने कार्यक्रम सुरु भइसकेको छ।
होइन,
आज त ढलान पनि हान्यो, घर छाउनु पनि सुरु गरियो है साथीभाइहरू। तर यता डिस्टर्ब एकदम छ, किनभने बिहे चल्दै रहेछ कि त्यहाँ, त्यही भएर कस्तो दह्रो कसिदिएको यार यो तयार चाहिँ।
कति घनफुटहरू आउँछ? पाटो।
यता उताको काम सिधेर यतातिर आइपुग्दासम्म अझै नै गीतै बजिरहेको रहेछ साथीभाइहरू। मलाई त यति बेला गीत बजेको थियो जस्तो लागेको थिएन है, टङ्की टङ काट्दैछु मैले चाहिँ। अनि त्यो बरु होइन सिमेन्टहरूको बालुवाहरूको काम गर्दा खासै उ थिएन, गीत त बज्दै नै रहेछ, नाच्दै पनि छु त फेरि। त्यति खासै जिउहरू दुखेको थिएन। यति बेला भन्नुहुन्छ जिउ पाटा कम्मर ढाड सबै दुखेको, मलाई त यति गाह्रो भएको त होइन नि। यो मैले काट्दै गरेको चाहिँ छुवाली भन्छ है रहेछ है साथीभाइहरू। हामी चाहिँ गहुँ र जौको पराल भन्थ्यौँ, अनि पराल पनि छ, धानको पराल चाहिँ छुट्टै रे, यता यो चाहिँ गहुँ र जौकोलाई चाहिँ छवाली भन्दो रहेछ, छवाली छुवाली अरे छुवाली।
छवाली होइन, छ्वाली हो।
आज देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कटेज छाउन रेडी भइसकेको छ।
सिमेन्ट
छाकेर लखतरान परेछ साथीभाइ, छाकेर म त यहाँ चाहिँ हाम्रो छाउनु हुँदैछ, बाबाले छाउनु हुँदैछ कटेज। पल्लो पनि रेडी हुँदैछ, यताको पनि रेडी हुँदैछ, पनि अब बाबाले छाउनु हुँदैछ, बिचको बाँकी छ। अनि माथिको हाम्रो यति कामहरू चाहिँ बाँकी नै सबै निर्माण छ। आज टोइलेटको सबै कामहरू सक्यो भन्दा नि अब पानीको र पानीको ढलको र के भन्छ त्यसलाई ढोकाको काम बाँकी छ। लगभग सक्यो।